दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म हुँ कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तर्कथा, सरकारका काम कारबाही र आज निजामती सेवा दिवस पनि परेको छ, त्यसकारण केही सामान्य विषयमा छलफल गर्ने प्रयास गर्छौँ। यसको निम्ति हामीसँग नेकपाका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डित हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँको पार्टीमा सिधा सिधा प्रवेश गर्दा अहिले निकै आलोचना हुन थालेको छ सत्तारूढ नेकपाको। विभिन्न कारणमध्ये एउटा कारण के कि उपाध्यक्ष वामदेव गौतम जो चुनावमा हार्नुभएको हो, उहाँलाई राष्ट्रिय सभामा लैजाने निर्णय फेरि एकपटक सचिवालयले गरेको छ। पहिला पनि गरेको थियो, तर त्यो कार्यान्वयनमा जान सकेको थिएन। अहिले वामदेवज्यूलाई लगेको छ। योभन्दा अगाडि गोर्खाबाट हारेका नारायण काजीलाई लग्यो। यो जनमतको सम्मान गर्न सकेन, राष्ट्रिय सभाको मर्यादा राख्न सकेन, मुलुक जनता संविधान विधि कानुनप्रति नेकपा जिम्मेवार हुन सकेन भन्ने थुप्रै प्रश्नहरू अहिले नेकपामाथि लागेका छन्। र त्यो पार्टीको तपाईँ एउटा नेता, जिम्मेवार सिपाही, मन्त्री भइसकेको व्यक्ति, यी प्रश्नहरू, यो वातावरण हेर्दा तपाईँलाई कस्तो महसुस भइरहेछ?
कतिपय प्रश्नहरू जनताले उठाएका जायज पनि छन्, तर सबै जायज निर्णायक हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले कतिपय राजनीतिक नियुक्तिहरू जुन भएका छन् ती नियुक्तिहरूमाथि पनि प्रश्न उठेको छ र एउटा प्रवृत्ति नेपालबाट गएन। त्यो के हो भन्दाखेरि कि विधि प्रक्रिया अनुसार आत्मकेन्द्रित भएर सोच्ने र आफूलाई फाइदा भयो भने विधि र प्रक्रिया त फेरि पनि सच्याउन मिलिहाल्छ छ। त्यसकारणले अहिले जुन कतिपय नेतृत्व पंक्तिले जनताबाट निर्वाचनमा गएर अनुमोदित नहुँदाको अवस्थामा फेरि पनि जनतालाई भरोसा गरेर म चाहिँ त्यही बाटोबाट आउँछु भनेर आफूले भरोसा नगरेर विश्वास गुमाएको एउटा स्थिति हो। त्यसकारण पद ठुलो कुरा होइन, विश्वास ठुलो कुरा हो। त्यसकारणले पदलाई ठुलो मानेर आत्मकेन्द्रित सोच र राजनीतिक दाउपेचको कारणले गर्दाखेरि केही यस्ता निर्णय भएका छन्। कति स्वाभाविक छन्, कति अस्वाभाविक छन्, त्यो भविष्यले जनाउने नै छ भन्ने मलाई लाग्छ।
भविष्यको जिम्मामा किन छोड्ने? यो त तपाईँहरूले ठ्याक्क ठ्याक्क भनिदिनु पर्यो नि, किनभने यो स्वाभाविक हो कि अस्वाभाविक हो, प्रश्नहरू उठिसकेका छन्। बारम्बार यो प्रकारका निर्णयहरू नेकपाले गर्न थालेपछि नेकपाको भविष्यमै सङ्कट आउन थालेको छ। नेकपामाथि नै प्रश्न छ। तपाईँ त एउटा छवि बनाएको नेता, मन्त्री हुँदाखेरि तपाईँले गरेको कामले सर्वत्र चर्चा। अब केही गल्तीहरू भइरहेको छ, केही त्यहाँ दोषहरू छन् भने ती दोषहरूलाई हटाउनुको निम्ति तपाईँहरूको भूमिका त अब अपरिहार्य नै हुन्छ।
ठिकै भन्नुभयो, भूमिका आवश्यक हुन्छ, तर कहिलेकाहीँ ती भूमिका गौण भइदिएको हुन्छ र जुन नहुनुपर्ने त्यही भूमिका चाहिँ बलियो भइदिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि अहिले नै म के देख्छु भन्ने हो भने निर्णय कार्यान्वयन हुनुपर्छ भन्ने त हो, तर जुन व्याख्या कतिपय अव्याख्याहरू हुन्छन् त्यो चाहिँ सच्याउने गरी जानु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण राजनीतिक पार्टीले गरेका सबै निर्णयहरू सधैँ सर्वस्वीकार्य र जायजै हुन्छन् भन्ने मान्न पनि सकिँदैन। कहिलेकाहीँ गलत निर्णयहरू भइदिन सक्छन्, ती निर्णयहरू समय अनुसार राजनीतिक पार्टीले सच्याउनु पनि आवश्यक छ, हुन्छ।
यो बिचमा तपाईँले भूमिकाहरू गौण हुन्छन् भनेर भन्नुभयो, तपाईँ चाहिँ केही असन्तुष्टि हो?
आफूले बोलेको अब कुनै अर्थ लाग्नेवाला छैन, म सांसद भए पनि, त्यो पार्टीको नेता भए पनि, भूतपूर्व मन्त्री भए पनि अहिले पार्टीमा मेरो भूमिका छैन, मैले बोल्नुको कुनै अर्थ छैन भन्ने अर्थमा यो कुरालाई मैले लिन सक्छु?
निर्णायक रूपमा अर्थ छैन, तर के हो भने यो विषयमा सबै कुरा ठिक भएछ भन्ने मलाई पनि लागेको छैन।
सच्याउने कसरी त?
सच्याउने त पार्टी निर्णयले नै हो, पार्टी निर्णयले सच्याउने हो। त्यसकारणले गर्दाखेरि अहिले दुईटा पार्टी एक भएको, पुरा एक भइ नसकेको र त्यो बीचमा कतिपय राजनीतिक उतार चढावहरू आइरहेको परिणाम पनि यस्ता निर्णयहरू भएका छन्, हुन सक्छन्।
भनेपछि निष्कर्षमा नेकपाले राष्ट्रिय सभाको मर्यादा राख्न सकेन, संवैधानिक प्रावधानहरूको अक्षरशः पालना गरेन, उसले जनताको जो अभिमत हो त्यसको पनि कदर गर्न सकेन भन्ने जुन भनाइ छ त्यो चाहिँ प्रमाणित भयो, होइन?
राष्ट्रिय सभाको गरिमा अझै उठाउनु पर्थ्यो, त्यो विभिन्न निर्णयको कारणले उठाउनु पर्थ्यो र राष्ट्रिय सभाले गर्ने निर्णयहरूमाथि चाहिँ त्यसको प्रभाव पर्ने भएको कारणले गर्दा त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर कतिपय सन्दर्भमा हामी देख्छौँ कि पठाइएका व्यक्तिहरू मैले भनेको मान दिने हुनु पर्यो, मान दिने हुनु पर्यो। उहाँलाई अहिले पद नभई नहुने भयो, त्यस कारणले गर्दाखेरि फकाइदिनको निम्ति पनि यो निर्णय गर्नुपर्ने भयो। अथवा उहाँ त्यागी हुनुहुन्छ, योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने होइन, त्यागी हुनुहुन्छ, त्यस कारणले त्यागको मात्रै कदर गरेको हो। योग्यता, क्षमता, प्रभावकारिता, आवश्यकता, संविधान, ऐन, नियम सबैलाई हेरेर गरिएको भन्दा पनि कतिपय अनुहारलाई हेरेर तालमेल मिलाउनको निम्ति गरिएको निर्णयको रूपमा पनि विभिन्न निर्णयहरू बेला बेलामा आउने गरेका छन्।
त्यही त, अब यहाँ पार्टीभन्दा व्यक्ति ठुलो भयो। नेकपा भन्ने पार्टीभन्दा त्यो पार्टीका कुनै नेता ठुला, अझ स्पष्ट रूपमा भन्नुपर्दा वामदेव ठुला। वामदेवले चाहना गर्यो, पार्टीले निर्णय गर्छ र उहाँले त्यो निर्णयमा मान्दिनँ, त्यो अनुसारमा जान्न उहाँले भन्नुभयो भने पार्टी ब्याक हुने स्थिति छ। फेरि उहाँले होइन म राष्ट्रियमा जान्छु भन्यो भने पूर्ववत निर्णयबाट फिर्ता आउनुपर्ने स्थिति पनि छ। यहाँ त पार्टीभन्दा व्यक्ति ठुलो देखियो।
पार्टी त पार्टी नै ठुलो हो, पार्टीको निर्णय नै ठुलो हो, तर पार्टी र पार्टीका निर्णयहरू विभिन्न बेलामा विभिन्न कारणले प्रभावित हुने गर्छन् र ती प्रभावित हुने कारणले गर्दाखेरि कतिपय सन्दर्भमा जनताले त्यसलाई सकारात्मक रूपमा नलिएको स्थिति पनि हुन्छ।
अब राष्ट्रिय सभामा मात्रै गएको भए केही पनि हुन्थेन, होइन? अब मन्त्री नै बनाउने तयारी हामी सुन्दैछौँ। अब नारायण काजी श्रेष्ठज्यू, वामदेव गौतमज्यू, उहाँहरू मन्त्री बन्नुपर्छ कि पर्दैन?
मन्त्री कसरी बन्ने भन्ने कुरा संविधानमै छ। इच्छा र चाहनाले मात्रै हुने भए त हिजो राजतन्त्र थियो, राजतन्त्रको इच्छा र चाहना पनि पुरा भएन र जनताले त्यो रुचाएन, गणतन्त्र आयो र गणतन्त्रमा पनि यस्ता दोषहरू देखिरह्यो भने जुन नेतृत्व पङ्क्तिबाट चाहिँ यस्ता दोषपूर्ण निर्णयहरू यदि हुन्छन् भने ती नेतृत्व पङ्क्तिले फेरि पनि जनताको विश्वास जित्छु भन्ने कुरा चाहिँ गुमाएको अनुभूति हुन सक्छ। त्यसकारणले भविष्यप्रति कतिपयले के भन्छ भने मेरो भविष्य उज्जवल छ, त्यस कारणले गर्दा म त्यो अनुसार अगाडि बढ्छु।
कतिपयले के देख्छन् भने यही हो मेरो अन्तिम मौका, यो मौका पाइनँ भने म कहिले पनि केही पनि पाउँदिनँ, त्यसकारण त्यसैको निम्ति मात्रै लागि पर्ने, अरू कुरा चाहिँ दायाँ बायाँ केही अगाडि पछाडि केही नहेर्ने जुन प्रवृत्ति छ यो गलत प्रवृत्ति हो। गलत प्रवृत्तिको विरोधमा म निरन्तर जुधिरहन्छु र जुधिरहेको छु।
अब संविधानतिर यहाँले औँल्याउनु भयो, यो संविधानले त यो कार्यकालमा प्रतिनिधि सभाको चुनाव हारेका व्यक्तिलाई मन्त्री हुन त रोक्छ नि।
कतिपय त्यो रोग छ, तैपनि मैले बनाएको संविधान, मैले यो संविधानै फेर्दिन पनि सक्छु भन्ने मान्यता, आत्मकेन्द्रित सोच राख्ने नेतृत्व पङ्क्ति पनि छ नि त।
त्यो नेतृत्व पङ्क्ति भनेको नेकपाको सचिवालयतर्फ तपाईँले इङ्गित गर्नुभयो।
अब कहाँ कहाँ छ म भन्दिनँ, कहाँ कहाँ छ म भन्दिनँ, तर नेपालको राजनीतिक पार्टीभित्र यस्ता गलत सोच राख्ने नेतृत्व पङ्क्ति पनि छ।
अन्य राजनीतिक दलभन्दा म यहीँ फोकस हुन्छु, किनभने योभन्दा अगाडि पनि नेकपाको केन्द्रीय सचिवालयबाट राष्ट्रिय सभाको सदस्य वामदेवज्यूलाई बनाउने र राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन सक्ने गरी संविधान संशोधन गर्ने निर्णय गर्दै कार्यदल समेत बनाएको पार्टी हो। भनेपछि सबैभन्दा ठुलो यो देशको संविधानै हामी फेर्न सक्छौँ, त्यस अनुकूल हाम्रा नेताहरूलाई कसरी कुन ठाउँमा स्थापित गर्ने भन्ने कुराको त्यो दम्भ त सबैभन्दा बढी नेकपामै देखियो नि।
नेकपामा कमजोरी छैन, अन्त कमजोरी छैन मैले भन्दिनँ। कमजोरी जहाँ जहाँ छन् त्यहाँ त्यहाँ हटाउनुपर्छ, जसमा छ उसैले पहिला हटाउनुपर्छ, अरूले हटाइदिएर हुँदैन। त्यसकारण यहाँले ठिकै कुरा उठाउनु हो। राष्ट्रिय सभाका सदस्यलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ भने कार्यदल बनेको कुरा मैले पहिलोचोटि सुन्न साथ कार्यदलमा बस्ने पार्टीका नेता कमरेडहरूलाई यो दुर्भाग्यपूर्ण काममा नलाग्नुहोस्। जो लाग्छन्, जसले यो कुराको सिफारिस गर्छ, अहिले उसकै राजनीतिक भविष्य समाप्त हुन्छ। त्यसकारणले यो गलत हो र गलत कुरा चाहिँ अहिले बोक्नु हुँदैन। संविधान संशोधन हुनु हुँदैन भन्ने मान्यता होइन, तर संविधान संशोधनको बेलामा यस्ता कुराहरू आउन सक्छन्। कसैको इच्छा र चाहनालाई पुरा गर्नको निम्ति संविधानै संशोधन गर्ने अथवा भोलि चाहिँ उनको चाहना न जे जे हुन्छ सबै पुरा गरिदिने पार्टी हुने हो भने त्यो पार्टी देश र जनताको निम्ति हुँदैन, व्यक्तिको हुन्छ र व्यक्ति केन्द्रित पार्टी जनताले चाहँदैन, चाहेको छैन भन्ने मेरो विश्वास हो।
यस्ता निर्णयहरू बढीभन्दा बढी नेकपाको सचिवालयबाट भइरहेका छन्। केन्द्रीय कमिटी त बोलाउँदै बोलाउँदैनन्, बोलाएको स्थायी कमिटी पनि बिचमै कहाँ अलपत्र पर्छ त्यो थाहै हुँदैन। अब केन्द्रीय कमिटीबाट गठन भएको र उसको निर्देशन अनुसार बनेको कार्यदलले जो एमसिसीको प्रतिवेदन बनायो त्यसका बारेमा केन्द्रीय समितिमा जवाफ दिनुपर्ने आवश्यकता ठान्दैनन्। हठात दुईजना अध्यक्ष बस्छन्, हठात सचिवालयको बैठक बोलाउँछन्, फेरि कार्यदल बनाउँछन्, फेरि प्रतिवेदन बनाउँछन्। यो पार्टीको विधि पनि नमान्ने, पार्टीका औपचारिक फोरमहरूको भावना नबुझ्ने, नेताहरूको भावनाको सम्मान गर्न नसक्ने र तपाईँले अहिले व्याख्या गरे जस्तै दुई नेता बसेर अथवा सचिवालयबाट विधि उल्लङ्घन गरेर, प्रक्रिया उल्लङ्घन गरेर सबथोक हामी नै हौँ भन्ने किसिमले जो निर्णय भइरहेको छ त्यो स्थिति आइसकेपछि यसको समग्र नकारात्मक असर त नेकपामाथि पर्ने भयो, जसको परिणाम तपाईँहरूले पनि भोग्नुपर्छ। यो देख्दा देख्दै अब समय भएन तपाईँ सम्पूर्ण नेताहरूले सचिवालय विरुद्ध उभिनुपर्ने।
कसैको विरुद्धमा उभिने भन्दा पनि निर्णय ठिक होस् भन्नेको निम्ति चाहिँ लाग्ने कुरामा कुनै दुई मत छैन। केही नेता पङ्क्तिलाई के लाग्छ भन्ने हो भने अब अहिले धरहरा छैन, तर उदाहरण आउँछ कि हामी धरहराको टुप्पोमा छौँ, सबैलाई म देख्छु, तर मलाई चाहिँ गहिराईपूर्वक तलबाट चाहिँ हेर्ने चाहिँ हुँदैन। त्यसै कारणले गर्दाखेरि स्वर्गीय जननेता कमरेड मदन भण्डारीले एकपटक भन्नुभएको थियो, म कहाँ छु भन्ने कुरा चाहिँ धरहराको टुप्पोबाट पनि हेर्नुपर्छ भनेर भन्नुभएको थियो। अहिले नेतृत्वमा पुर्याउने पनि जनता र पार्टीका सदस्यहरू नै हुन्। त्यस कारणले समयमा गलत हिसाबले चल्ने र भावना, चाहना, आवश्यकता नबुझ्ने स्थिति भयो भने महाधिवेशनमा त फेरि पनि नेतृत्व पङ्क्तिलाई डाम्ने दिन पनि आउँदैन भन्न सकिँदैन।
अर्का विवादित पात्र छन् भर्खरै राजीनामा दिनुभएका निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडा, होइन? अब क्याबिनेट फर्मेसनको कुरा पनि चलिरहेको छ, मुख्यमन्त्री परिवर्तनको कुरा पनि चलिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। उहाँले राजीनामा दिनुभयो, त्यो ठाउँमा अर्को पात्र आउला, तर उहाँ हिजो बालुवाटारमा देखिनुभयो। प्रधानमन्त्रीज्यूको उद्योगी व्यवसायीहरूसँगको छलफलमा उहाँ त्यहाँ सहभागी मात्र हुनु भएन, ब्रिफिङ गर्नुभयो र ती खतिवडालाई भोलिको दिनमा अर्को कुनै महत्त्वपूर्ण जिम्मेवारी अर्थ मन्त्रालयकै हुनसक्छ, प्रधानमन्त्रीको तहबाट हुनसक्छ, यस्तो कि छाया अर्थमन्त्रीको रूपमा अझै पनि युवराज खतिवडालाई नै निरन्तरता दिने किसिमको सङ्केत हिजोको त्यो ब्रिफिङमा बुझ्न सकिन्छ। यो कतिको जायज कुरा हो?
नेपाल अहिले प्रधानमन्त्रीय प्रणालीमा हो। प्रधानमन्त्रीजीलाई लागेपछि उहाँले आफ्नो अधिकार प्रयोग गरी कसलाई के जिम्मेवारी दिने नदिने उहाँले निर्णय गर्न सक्नुहुन्छ। हामी प्रधानमन्त्रीज्यूको निर्णय माथि चाहिँ गर्न पाउनुहुन्न भनेर प्रश्न उठाउनु उपयुक्त हुँदैन।
हो, यसमा पार्टीको निर्णय, पार्टीको सुझाव, पार्टीको भूमिका सरकार सञ्चालन गर्ने विषयमा केही पनि हुँदैन।
अब पार्टीमा छलफल हुने कुरा कति छलफल भयो भएन सम्बन्धित तहबाट, अर्थात् धेरैजसो छलफल स्थायी कमिटीमा पनि होइन, सचिवालयमा हुन्छ, केन्द्रीय कमिटीमा हुने त कुरै भएन। र अझै भन्ने हो भने दुई अध्यक्ष बीचको चाहिँ छलफल हुन्छ, त्यहाँ भयो कि भएन भन्ने मलाई थाहा छैन, कति भयो कति हुन्छ त्यो पनि मलाई थाहा छैन। तर कुरो के हो भने सरकार सञ्चालन चाहिँ संविधान कानुन अनुसार र पार्टीबाट चुनाव लडेर पार्टीको सहयोगमा सरकार बनेको कारणले गर्दाखेरि पार्टीको अहिले आवश्यकता छैन, सरकारमा रहेकाले मात्रै निर्णय गरेर पार्टीसँग सरसल्लाह गर्नु पनि आवश्यक छैन भने ठान्नु पनि गलत हुन्छ। तर के हो भने पूर्व मन्त्री भएको हिसाबले कामको जिम्मेवारी जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ दिनै हुँदैन, सहयोग लिनै हुँदैन, सल्लाह लिनै हुँदैन र पुरै अछुतो बनाउने काम पनि ठिक होइन। किनभने प्रधानमन्त्रीज्यूले त सर्वसाधारणसँग पनि सल्लाह लिन सक्नुहुन्छ, कुनै कहिले पत्रकारसँग लिन सक्नुहुन्छ, उद्योगी व्यवसायीसँग लिन सक्नुहुन्छ, सांसदसँग लिन सक्नुहुन्छ भन्ने हो भने र स्वदेशी र विदेशीसँग पनि कतिपय सन्दर्भमा आवश्यकता पर्यो भने लिन सक्नुहुन्छ भन्ने अधिकार भएकोले गर्दा अब भर्खरै पूर्व मन्त्री हुनुभएका युवराजजीसँग सल्लाह लिने कुरामा सल्लाह लिँदाखेरि चाहिँ
त्यो सामान्य सल्लाह मात्र नभएर उहाँलाई विशेष पद सिर्जना गरेर
साक्षी राखेर सल्लाह लिने कुरामा मलाई गलत भयो भन्ने मलाई लाग्दैन। अब के निर्णय गरेर के पदमा उहाँलाई लानुहुन्छ लानुहुन्न आजै मेरो सरकारको विषय होइन, त्यो प्रधानमन्त्रीज्यूको सरकारको विषय हो र जाने कि नजाने भन्ने हो भने ने सम्बन्धित व्यक्तिको आफ्नो कुरा पनि भएको कारणले गर्दाखेरि सधैँ पदमा रहेर मात्रै प्रधानमन्त्री र देशलाई सहयोग गर्नुपर्छ भन्ने होइन। पदमा नरहेर पनि प्रधानमन्त्रीज्यू देश चाहिँ सहयोग गर्न सकिन्छ, जनतालाई सहयोग गर्न सकिन्छ भन्ने मेरो मान्यता भएकोले गर्दा यो अपराध भयो भने म ठान्दिनँ।
अब अर्को कुरो, तपाईँहरूको पार्टीको विवाद मिलाउनुको निम्ति कार्यदल बन्यो, त्यसले प्रतिवेदन बुझायो, त्यो प्रतिवेदनमाथि छलफल हुन सकेका छैन। यद्यपि प्रतिवेदनमा के छ भन्ने कुरा बाहिर आइसकेका छ। ती विभिन्न कुराहरू सँगसँगै पार्टीको विवाद मिलाउनुको निम्ति एउटा विषय यो पनि आएको थियो कि मन्त्रीहरूको फेरबदल गर्ने, मुख्यमन्त्रीहरू पनि बदल्ने, प्रदेश सरकार पनि रिफर्म गर्ने भन्ने कुरा चलेको थियो। पछि केही दिनपछि प्रधानमन्त्रीको मुखबाट सुनियो, उहाँले मन्त्रीहरूलाई तपाईँहरू नातिनुहोस्, तत्काल रिफर्मेसन हुँदैन भन्ने सन्देश दिनुभएको रहेछ। मुख्यमन्त्रीहरू पनि फेरिँदैनन् भनेर उहाँले त हाम्रै टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको छ। अब तपाईँ आफै पनि मन्त्री भएर फेरिएको मान्छे, तपाईँसँग यसरी कुरा गर्दा प्रधानमन्त्रीसँग एकपटक छलफल समेत गर्न नपाई मैले पद छोड्नुपर्ने स्थिति आयो भन्ने तपाईँले कुरा राख्नुभएको थियो। हाम्रो देशमा मन्त्रीहरू कसरी बन्छन् र मन्त्रीहरू कसरी फेरिन्छन्, जो कि स्वयं मन्त्रीलाई पनि थाहा हुँदैन, र अहिले मन्त्री फेरबदलको आवश्यकता देख्नुहुन्छ कि देख्नुहुन्न?
प्रधानमन्त्रीज्यूले मन्त्रीको सिफारिस गरेर सामान्य राष्ट्रपतिज्यूबाट शपथ ग्रहण गराएर मन्त्री बन्ने हो। कहिले मन्त्रीहरू अलि होलो खुकुलो साथ काम गर्न पाउँछन्, कहिले अलि बढी नियन्त्रित भएर काम गर्ने स्थिति हुन्छ। तर मन्त्री भनेको प्रधानमन्त्रीको मन्त्री हो। देशको मन्त्री भने पनि प्रधानमन्त्रीले नचाहँदा कोही मन्त्री हुन सक्दैन र प्रधानमन्त्रीले नचाहेको दिन नै ऊ मन्त्रीबाट हट्ने भएको कारणले गर्दाखेरि के ठिक के बेठिक भन्ने कुरा अलग कुरा हो। प्रधानमन्त्रीज्यूलाई जायज लाग्यो,
यो त सैद्धान्तिक कुरा भयो। अब पार्टीमा त मन्त्री पठाउने, पार्टीमा भागभन्डाको हिसाबमा प्रचण्डज्यूका दुई मान्छे, झलनाथका एक मान्छे, माधवका दुई मान्छे, अब त्यहाँ रिस उठ्यो, अब त्यसपछि आफ्नो गुटका मान्छे राख्नु पर्यो।
सैद्धान्तिक होइन व्यवहारिक रूपमा पनि मैले त्यही कुरा भन्या हुँ।
कार्यदल बनाउँदाखेरि त भागभन्डा छ होइन? भनेपछि मन्त्री राख्ने र निकाल्ने कुरा पनि पार्टीभित्रको अन्तर्कलहले डिटरमाइन गर्दो रहेछ।
अब व्यक्तिको व्यवस्थापन पनि एउटा समस्या हो र यो संसारभरि देखिन्छ, नेपालमा पनि त्यो देखिएको छ। अन्य विकसित मुलुकभन्दा बढी चाहिँ यहाँ देखिएको छ, किनभने बढी यहाँ चाहिँ म र मेरा भन्ने चाहिँ भएको कारणले गर्दाखेरि यो देखिएको हो। कसले काम राम्रो गर्छ, कसले चाहिँ प्रतिफल दिएको जिम्मेवारीबाट राम्रो दिन सक्छ मलाई भन्दा पनि कसलाई मैले लिँदाखेरि मेरो सन्तुष्टि हुन्छ, काम होस् या नहोस्, परिणाम आओस् या नआओस्, मेरो मान्छे सके परिवारकै मान्छे, त्यसबाट पनि भएन भने आफ्नो परिवारको नजिकको मान्छे, त्यसबाट पनि भएन भने आफूले कृपा दिएको र आफूप्रति कृतज्ञ भएको चाहिँ भयो भने सबभन्दा राम्रो र फल पनि यसैले दिन्छ। अरू कुरातिर नहेरौँ, मतिर हेरे पुग्छ भन्ने नेतृत्व पङ्क्तिमा चयन गर्ने यो चाहिँ रोगले सताउन्जेल कहिले मन्त्रीमण्डल फेरिन्छ, को आउँछ, को आउनु पर्थ्यो, को आउनु हुँदैन थियो, को रहनुपर्छ, को रहनु हुँदैन भन्ने यस्ता प्रश्नहरू गौण बनेर जान्छ।
अहिले हाम्रा प्रधानमन्त्रीज्यू पनि नातावाद कृपावादमा अलि बढी नै विश्वास गर्नुहुन्छ क्या? तपाईँ आफै पनि भिक्टिम हो नि।
अब केमा विश्वास गर्नुहुन्छ? तपाईँ सबभन्दा धेरै लामो समयदेखि सञ्चार माध्यममा काम गरिराख्नु भएकोले गर्दा तपाईँहरू आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ, केमा विश्वास गर्नुहुन्छ, केमा गर्नुहुन्न, देशको निम्ति कति भयो भएन भन्ने कुरा चाहिँ तपाईँले नै पनि भन्न सक्ने भएकोले गर्दा मैले त शुभ होस्, प्रधानमन्त्री,
तपाईँले आफूमाथि अन्याय गरेको महसुस हुन्छ कि हुँदैन?
मैले न्याय र अन्यायको कुरै मैले यहाँ उठाएको छैन।
मैले सोधेँ नि,
मेरो कुरा चाहिँ फरक कुरा हो। मैले पटक पटक भनेको छु, प्रधानमन्त्रीज्यूसँग मलाई किन हटाइयो भन्ने कुरा चाहिँ, जबकि मलाई किन राखियो भने मैले सोधिनँ भने किन हटाइयो भन्ने पनि किन प्रश्न चाहिँ मैले राख्ने, किनभने मैले आफूले अँध्यारो भविष्य देखेकै छैन, देख्दिनँ पनि, र जहाँ जुन रूपमा म काम गर्न सक्छु त्यहाँसम्म देश र जनताको निम्ति निरन्तर बाँचुन्जेल काम गर्छु, पदमा रहेर पनि गर्छु, पदमा नरहिकन पनि गर्छु।
अहिले चाहिँ तपाईँ आवश्यकता देख्नुहुन्छ कि देख्नुहुन्न? अब हाम्रो सङ्घको मन्त्री परिषद, प्रदेशको मन्त्री परिषद र मुख्यमन्त्रीहरूको फेरबदल, यो चाहिँ देशलाई गति दिनको निम्ति, कोरोनाको यो महामारीको बेलामा जनतामा आश ल्याउनको निम्ति, भएका समस्याहरू समाधान गर्नको निम्ति यो फेरबदल आवश्यक छ कि छैन?
आवश्यकता छ, निर्णायक तहले महसुस गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँको कुरा, मेरो मात्रै चाहनाले परिवर्तन हुँदैन
तपाईँलाई आफूलाई चाहिँ गर्नुपर्छ लाग्छ?
लाग्छ।
पार्टीभित्रका विवाद समाधानहरू गर्दाखेरि नेकपा पछिल्लो समयमा नीतिगत कुराहरू, वैचारिक कुराहरू, सैद्धान्तिक भन्दा पनि यस्तै भागभन्डा, को आफ्नो को पराया भन्ने यस्तैमा बढी रुमल्लिएको पाइन्छ होइन?
अब यो अवसरको समयमा अवसरको निम्ति हानथाप गर्नेहरू चाहिँ बढी हुन्छन्। त्यस कारणले गर्दा यो अवसरको हानथापको परिणाम पनि हो र तल्लाकाले त कति गर्ने हुन्, तर सबभन्दा बढी चाहिँ रोग माथिकालाई नै यो लागेर चाहिँ अलि बढी जनताले प्रश्न उठाउने ठाउँ बन्न गएको छ।
माथिकालाई रोग लाग्यो, दुख्ने तपाईँहरूलाई भयो,
दुख्न त सबैलाई दुख्छ, हामीलाई पनि दुख्छ, जनतालाई पनि दुख्छ।
त्यो रोगको चाहिँ उपचार नहुने भयो।
उपचार हुन्छ, कहिलेकाहीँ उपचारै नहुने स्थिति भयो भने कोरोनाले एक हदसम्म चाहिँ उपचार हुन्छ, सीमै नाग्यो भने त जानै जान्छ नि त।
उपचारका विभिन्न विधिमध्ये तपाईँहरूको विधानमै रहेको एक व्यक्ति एक प्रमुख जिम्मेवारी पनि थियो। अब कार्यदल बनाएर अलिकति यो झारा टार्ने काम जस्तो त गर्न खोजिएको छ, तर भुसको आगोको रूपमा नेकपाको लडाइँ अगाडि बढेको छ। एक पद एक प्रमुख जिम्मेवारी यो समाधानको अचुक सूत्र हुन सक्छ कि सक्दैन?
यो हुन सक्छ भनेरै विधानमा आएको हो, तर विधानमा आए पनि अलिकति पार्टी एक किसिमले अन्तरिम कालमै छ र अन्तरिम कालमै भएकोले गर्दा दुईटाको प्याचअप भएको कारणले गर्दा, दुईटा जोडिएको कारणले गर्दाखेरि महाधिवेशनले टुङ्गो नलगाउन्जेलसम्म कतिपय राम्रा कुराहरू पनि निर्णायक रूपमा चाहिँ आएको छैन र आउनुपर्छ भन्ने कुरामा कुनै दुई मत भएन, तर चाहिँ महाधिवेशन पर्खिनु बाहेकको विकल्प मैले देखिरहेको छु।
महाधिवेशन नभएसम्म विधानमा भएका सम्पूर्ण कुराहरू अक्षरशः पालना हुँदैनन्।
अब संविधानमा भएका कुराहरू त उल्टाउन खोजिन्छ भने पार्टीको विधानमा भएका कुरा चाहिँ जस्ताको तस्तै पालना हुन्छ, गर्नुपर्छ भन्ने हो भने तललाई उपदेश दिने कुरा हो, माथिकोले चाहिँ पालना गरिदिनु भएन भने त्यही कुरा सिको तलकाले पनि बुझ्छ।
अब आज निजामती सेवा दिवस पनि हो। तपाईँ लामो समय प्रशासन मन्त्री पनि हुनुभयो र तपाईँ जति समय बस्नुभयो तपाईँले निकै चर्चा कमाउनु भयो र तपाईँले गरेका कामहरू अहिले पनि उदाहरणका रूपमा प्रस्तुत गरिन्छ र त्यसले थुप्रै सुधारका कामहरू पनि देखायो। र पछिल्लो समय कर्मचारी समायोजनदेखि जो हाम्रो संहितामा गइसकेपछि त्यसमा पनि तपाईँले थुप्रै चुनौतीका बावजुद कामहरू गर्न खोज्नुभयो। अब आज निजामती सेवा दिवस छ, तपाईँको टिप्पणी के छ? यो देश चाहिँ एक थरीले भन्छन् स्थायी सरकार मानिने कर्मचारीले बिगार्यो, अर्को भन्छन् होइन नेताहरूले बिगार्यो। चाहे हामी सङ्घमा जाउँ, जेसुकै होस्, चाहे जुन तहका कर्मचारी हुन्, यो भित्रको मुख्य समस्या के हो र राजनीतिक तहबाट देश सुध्रिन नसकेको हो अथवा कर्मचारी तन्त्रबाट हो, सुधार्नुपर्ने कुरा कहाँनिर छ?
आज निजामती सेवा 17औं दिवस हो र म यो दिवसको अवसरमा सम्पूर्ण निजामती राष्ट्रसेवकहरूलाई शुभकामना पनि दिन चाहन्छु र भन्न चाहन्छु, आफ्नो परिचयमाथि दाग लाग्न नदिनुहोस्। देशले जे जिम्मेवारी तपाईलाई सुम्पिएको छ, अनुशासित, कर्तव्यनिष्ठ, राष्ट्रप्रति जिम्मेवार र आफ्नो तोकिएको जिम्मेवारी पुरा गर्नुहोस्। जहाँसम्म राष्ट्र, यो प्रशासन, निजामती प्रशासन हामी अहिले देखिरहेछौँ, अहिले जनताले भोगिरहेको छ, लगानी र प्रतिफलको बीचमा जुन अन्तर छ, दोष कसलाई दिने? पहिलो त ममा आफूभित्र कमजोरी छ कि छैन भनेर हेर्नुपर्छ। म राजनीतिज्ञ भएको कारणले गर्दाखेरि पहिलो कमजोरी राजनीतिज्ञकै हो, त्यसपछि मात्रै दोस्रो चाहिँ त्यो भित्र चाहिँ गलत गर्नेहरूको। एकदम इमान्दार भन्दा एकदम इमान्दार राष्ट्रसेवक पनि हुनुहुन्छ, अनुशासितमा एकदम अनुशासित पनि हुनुहुन्छ र कर्तव्यनिष्ठ पनि हुनुहुन्छ, देशप्रति एकदम संवेदनशील देशभक्त पनि हुनुहुन्छ। तर कतिपयमा न इमान्दारिता छ, न अनुशासन छ, न नैतिकता छ, न देशभक्तिको भावना छ, न जनताप्रति जवाबदेही छ। यो सँगसँगै छ, तर यो दोस्रो पाटो कसले बनायो भन्ने हो भने अहिले पनि कतिपयको नारा छ, राजनीतिक अधिकार सहितको निजामती प्रशासन। मैले सुरुदेखि नै यो गलत नारा हो र यो नाराले देशलाई अगाडि बढाउँदैन। कसले यो नारा लाउन उक्साइरहेको छ भन्ने हो भने राजनीतिक पार्टीसँग आबद्ध, विचारसँग आबद्ध यदि राष्ट्रसेवक हुन् भने, राष्ट्रसेवकहरूकै अलग पार्टी भयो भने अर्को पार्टीको आवश्यकता उसले किन महसुस गर्छ? त्यसकारण तलब खाने पार्टी र तलब नखाने पार्टी दुईटा नेपालमा जन्मिन सक्छ? सक्दैन। त्यसकारणले राजनीतिक अधिकार सहित निजामती प्रशासन हुनै सक्दैन। हो, मतदान गर्ने अधिकार हुन्छ, पार्टी खोलेर विभिन्न पद बाँडेर अनि त्यसको म नेता हुन्छु भन्ने कुरा चाहिँ जुन गलत हो, जुन गलत कुरा पसेको छ। यसले
राजनीतिक अधिकार भन्नाले ट्रेड युनियनतर्फ पनि तपाईँको सङ्केत हो।
ट्रेड युनियनले उठाएकी राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार हो, त्यसभित्र पार्टी खोल्ने पनि अधिकार हो। त्यसकारण यो गलत हो, यसको दिशा गलत हो। त्यसकारणले निजामती राष्ट्रसेवकको एउटै मात्रै उद्देश्य हुनुपर्छ, त्यो के हो भन्दा निजामती प्रशासनलाई सुम्पिएको जिम्मेवारी पुरा गर्ने, सुम्पिएको जिम्मेवारी पुरा गर्ने, आफूले पाएको जिम्मेवारी पुरा नगर्ने, नभएको जिम्मेवारीको खोजी गर्ने, भौतारिने हो। यो कुरा गलत हो। त्यसकारणले जे गलत हो त्यो राजनीतिक सहयोगमा मात्रै गलत कुराहरू भएका छन्, आशीर्वादमा भएका छन् र आशमा भएका छन्। त्यस कारणले गर्दाखेरि निजामती प्रशासनलाई स्वतन्त्र, निष्पक्ष, कर्तव्यनिष्ठ, राष्ट्रप्रति जिम्मेवार, कर्तव्य यदि परिणाम सहित भएन भने दण्डनीय बनाउनु आवश्यक छ। त्यो नै भविष्य हो र भविष्यको निम्ति जुन बाटोमा हिँडाउनु पर्ने हो त्यो बाटो नहिँडाउने अनि कसैलाई केही गर्नु पर्यो भने यो मेरो मान्छे, यो फलानाको मान्छे, यो चिलानाको मान्छे र आशीर्वाद र संरक्षण, अनावश्यक गलत कुरामा पनि संरक्षण यदि रह्यो भने निजामती प्रशासनले परिणाम दिँदैन र अन्तिममा त्यसको अपजस राजनीतिक पार्टीलाई नै जान्छ र प्रणालीलाई नै जान्छ र जनताले प्रतिफल नपाउने भएकोले गर्दाखेरि त्यो प्रतिफलको आकांक्षामा निरन्तर भौतारिरहनु पर्ने भएकोले गर्दा म यो गलत बाटोबाट सही बाटोतर्फ डोर्याउनको निम्ति, डोरिनको निम्ति म आजको यो दिवसको सन्दर्भमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपाका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।